विश्वको करिब 60% पुस्तकहरूमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको छ। संसारको प्रत्येक देशहरूमा जान खोजेको र जान अभियान चाहिँ मेरो त्यो गलत लेखिएको पुस्तक सच्याउने अभियानमा चाहिँ म लागेको हुँ। र त्योभन्दा अझ अर्को चाहिँ अचम्म लाग्दो के कुरा पर्यो भने यो गलत पुस्तक हटाउनुपर्छ भन्दा उहाँहरूलाई किताब हटाउनु भन्दा पनि मलाई चाहिँ कलेजबाट हटाउनु उहाँहरूले पहल गर्नुभयो। यसको अर्थ नेपाल सरकार किन बोल्न चाहँदैन यो विषयमा? घरैबाट हारेर हिँडेको मान्छेले कहिले पनि जित्न सक्दैन घर बाहिर। त्यो भएकोले घरमै पहिला जित्नुपर्छ, घरमै हाँस्नुपर्छ र फ्यामिलीमा चाहिँ साइकोलोजी बुझ्नु जरुरी छ। एउटा श्रीमती तपाईँलाई सुम्पेर सबै होइन, आफ्नो माइतीको सबै छोडेर तपाईँको लागि भनेर आएको छ, त्यो सेक्रिफाइसलाई सम्मान गर्ने कि नगर्ने होइन। र त्यसमा चाहिँ एक दिन मलाई एउटा विद्यार्थी ल्याएर के सोध्यो भने हाम्रो धीरज सरले इङ्ग्लिस चाहिँ कति पढ्नु भएको छ भनेर भन्नुभयो।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत छ। नेपालको पप स्टार धीरज राई मसँग अहिले हुनुहुन्छ। युरोपका 10वटा भन्दा बढी देशहरूमा आफ्नो कन्सर्ट सकाएर नेपाल फर्किनु भएको छ। स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। र हाम्रो यो दिया मिडिया हेरिरहनुभएका हाम्रो सम्पूर्ण साथीहरूमा पनि नमस्कार।
10वटा जति युरोपका कन्ट्रीहरूमा तपाईँ कन्सर्ट गरेर भर्खर फर्किनु भयो होइन, कस्तो रह्यो?
हजुर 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 हजुर।
कस्तो?
अब विशेषतः यो कन्सर्टको साथसाथै अब कन्सर्ट त जेनरली गरि नै रहेको हो।
हजुर,
कन्सर्ट गर्नु त्यति भनौँ न नौलो कुरो भएन, तर विशेष गरी यो युरोप चाहिँ मेरो लागि भनौँ न युरोपका 10वटा मुलुकहरूमा चाहिँ मैले भगवान् बुद्धको जन्म चाहिँ नेपालमै भएको भन्ने एउटा अभियान जुन मैले करिब भनौँ न 5-7 वर्षदेखि चलाइरहेको छु, त्यो अभियान सम्पन्न हुनु चाहिँ मेरो लागि एउटा खुसीको कुरो, अलिकति आत्मसन्तुष्टिको कुरो र अलिकति थोरै भए पनि युरोपका साथीहरूलाई, विशेष गरी युरोपमा रहेका नेपालीहरूलाई पनि र युरोपका युरोपियन मूलका साथीहरूलाई पनि थोरै कुरा जुन प्रकारले चाहिँ अब भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने भ्रामक समाचारहरू छ, अब त्यसलाई थोरै भए पनि त्यहाँ सही कुराहरू अलिकति सम्प्रेषण गर्न सकियो कि जस्तो लाग्छ मलाई, र त्यो पक्ष चाहिँ मलाई अलिक बढी सन्तोषजनक छ।
साथीहरूको रेस्पोन्स चाहिँ, त्यहाँका मानिसहरूको, नेपालीहरूको रेस्पोन्स चाहिँ कति उत्साहित देख्नुहुन्छ तपाईँ?
हजुर, अब पहिलो कुरो त के भन्दाखेरि अब यो अभियान मैले भनौँ न 2006मा सुरु गरेको हो, जतिखेर म मास्टर्स पढ्दै थिएँ र masters English major English लिट्रेचरमा मैले मास्टर्स गरेका थिएँ। त्यतिखेर चाहिँ अब हामीले पढ्ने पुस्तकमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको थियो। त्यो पुस्तकको विरोध गरेर मैले चाहिँ यो अभियान सुरु गर्नुपर्छ भनेर मैले 2006 भनेपछि झन्डै अहिले तपाईँको 12 वर्ष भयो। 12 वर्षदेखि निरन्तर यो अभियान चलाउँदै आएको छु। यो कसैलाई खुसी बनाउनलाई पनि होइन, यो आफ्नो लागि नै हो। मलाई चित्त नबुझेर मैले यो अभियान सुरु गरेको हो र यो अभियान चाहिँ म आफ्नो जीवनभरि नै गर्छु होइन। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि किन गर्नु पर्यो अथवा चाहिँ जुन प्रकारले मैले बाहिर गरिरहन्छु होइन, खास समस्याको चुरो चाहिँ अर्कै रहेछ। हामीले जुन प्रकारले समाचारले हेरिरहेछौँ, जस्तो भनौँ न अब यही अभियानको निरन्तरता नै हो। हामीले फागुन 19 गते चाहिँ होइन भनौँ न 50,000 भन्दा बढी हाम्रो अभियानलाई चाहिँ समर्थन गरेर नेपाली दाजुभाइहरू आउनुभयो, त्यो एउटा रेकर्ड पनि बन्यो। त्यो एउटा घटना मात्रै हो। यो अभियान त अब मेरो जीवनभर नै चलिरहन्छ। समस्या कहाँ छ भन्दाखेरि कसरी आयो त भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको हो भन्ने कुरा कसरी चाहिँ आयो भन्दाखेरि चाहिँ जुन प्रकारले मैले यो भनौँ न विदेश भ्रमण गरिरहेको छु, अभियान चलाउँदै जाँदा मैले के थाहा पाएँ भने खास चाहिँ विश्वको करिब 60% पुस्तकहरूमा चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर लेखिएको छ, आजभन्दा 50 वर्ष अगाडि नै। यो त्यतिखेर मात्रै अन्त्य हुन्छ जतिखेर त्यो विश्वमा लेखिएको गलत लेखिएको पुस्तकहरू सचिएपछि मात्रै सही कुरा आउने भयो। त्यो भएर चाहिँ मैले संसारको प्रत्येक देशहरूमा जान खोजेको र जान अभियान चाहिँ मेरो त्यो हो। जब चाहिँ संसारभरिको त्यो 65% किताबहरूमा भगवान् बुद्धको जन्म भारतमा होइन रहेछ, नेपालमा भएको हो भनेर लेखिए सचिएर आएपछि मात्रै संसारमा चाहिँ यो सही कुरा प्रवाह जान्छ। त्यही भएर मैले त्यो सच्याउने, गलत लेखिएको पुस्तक सच्याउने अभियानमा चाहिँ म लागेको हुँ।
कसरी सम्भव छ त?
अब युरोपको भनौँ न फ्रान्सदेखि लिएर सबै देशहरूमा गएँ र त्यहाँ चाहिँ विशेष गरी शिक्षा मन्त्रालयसँग रिलेटेड मान्छेहरू त्यहाँ गएर मैले यो निवेदन गरेँ, यो कुराहरू लेखेँ, प्रमाण बुझाएँ होइन। र यो 10वटा देशमा चाहिँ विशेष गरी त्यो देशसँग रिलेटेड कतिपय पाठ्यक्रममा छन्, कतिपय इन्डिभिजुअल राइटरहरूले लेखेका छन् र उहाँहरूलाई चाहिँ भ्याउनेसम्म मेरो सम्पर्कमा आएको मान्छेहरूलाई चाहिँ मैले यो चाहिँ सत्य कुरा चाहिँ यो हो है भनेर उहाँहरूलाई सम्झाएँ र उहाँहरूले चाहिँ आगामी दिनहरूमा हामी आफ्नो पाठ्यक्रमबाट हटाउने प्रयास गर्छौँ भनेर मलाई आश्वासन दिनुभएको छ।
सही राम्रो काम गर्नुभयो धीरजजी, वास्तवमा हामी सपोर्ट गर्छौँ, यो राष्ट्रको जिम्मा पनि हो जुन तपाईँले अगुवाई गरिरहनु भएको छ।
हजुर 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 हजुर।
हामी तयारी छौँ भनेर नेपाल सरकारका कुनै अङ्गहरूले।
छैन, दुःखको कुरो यही नै छ। हेर्नुहोस् न, अब नेपाल सरकारकै अन्तर्गत त्रिभुवन युनिभर्सिटी चल्छ। त्रिभुवन युनिभर्सिटी अन्तर्गतै हामीले हाम्रो मास्टर्स डिग्रीमा कुन लेभलको पुस्तक राख्नुपर्छ भनेर नेपाल सरकारले नै छान्ने हो। त्यही नेपाल सरकारले भगवान बुद्धको जन्म भारतमा भएको भन्ने किताब पढाइरहेछ भन्नेबाटै बुझ्न सकिन्छ कि नेपाल सरकारको यो प्रतिको दृष्टिकोण के छ, होइन। र त्योभन्दा अझ अर्को चाहिँ अचम्म लाग्दो के कुरा पर्यो भने यो गलत पुस्तक हटाउनुपर्छ भन्दा उहाँहरूलाई किताब हटाउनु भन्दा पनि मलाई चाहिँ कलेजबाट हटाउनु उहाँहरूले पहल गर्नुभयो। यसको अर्थ नेपाल सरकार किन बोल्न चाहँदैन यो विषयमा, अथवा नेपाल सरकारको भनौँ न जेनरली त्यो ठाउँमा बसेको साथीहरूलाई अथवा मान्छे भनौँ ठुल्ठुला नेताहरूलाई अथवा बुद्धिजीवीहरूलाई किन चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको भन्दा खुसी लाग्छ, त्यो चाहिँ एउटा प्रश्नै छ। र अब देखिहाल्नुभयो हामीले यो बुद्ध गिनिज वर्ल्ड रेकर्डको टुँडिखेलको प्रोग्राम गर्दा पनि हामीलाई भनौँ नेपाल सरकारबाट कुनै पनि किसिमको सहयोग भएन। बरु जो नेपाली दाजुभाइहरू चाहिँ विदेशमा गएर, विशेष गरी गल्फमा गएका साथीहरू जो चाहिँ अत्यन्त दुःख गरेर दुई चार पैसा आफ्नो फ्यामिलीको लागि रोजीरोटीको लागि गर्नुभएको थियो, बरु उहाँहरूले हामीलाई आर्थिक सहयोग गर्नुभयो। यसबाट के बुझिन्छ भन्दाखेरि सरकार, नेपाल सरकार यो विषयमा मौन छ, यो विषयमा ऊ कुरा कोट्याउन पनि चाहँदैन। तर त्यति हुँदाहुँदै पनि यो मेरो अभियान हो, मैले भनी पनि हालेँ, यो कसैलाई खुसी बनाउन नेपाल सरकारलाई चाहिँ प्रेसर दिन पनि गरे होइन, यो मलाई मनमा चित्त नबुझेर मेरो आफ्नो लागि गरेको यो चाहिँ नितान्त यो एक्लो अभियान थियो। तर कुरा के भन्दा म जस्तै धेरै साथीहरू, धेरै नेपालीहरू पनि यस्तै असन्तुष्ट थिए रहेछन् र उहाँको बोली, उहाँहरू सबैको बोली सायद मेरो अभियानको यो बोलीमा मिल्न गयो क्यारे। त्यो भएकोले सर्लङ्गै हेर्दा नेपालीहरू संसारभरिको नेपालीहरू जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले मलाई धेरै ठुलो आड भरोसा गर्नुपर्छ, यो राम्रो गर्नुभयो तपाईँले, एउटा सरकारले गर्नुपर्ने काम तपाईँले गर्नुभयो भनेर जुन किसिमको एउटा चाहिँ भनौँ न माया दिनुभएको छ, प्रोत्साहन दिनुभएको छ, त्यसले त्यो एउटा चाहिँ एउटा मलाई चाहिँ एउटा प्रेरणाको स्रोत बनेको छ। तर मूलत मैले भनिहालेँ, यो मलाई चित्त नबुझेर सुरु गरेको सङ्घर्ष हो यो।
अब धीरज दाइ, हामी अलिकति अब यो बाहेक तपाईँको साङ्गीतिक थोरै कुराकानी प्रवेश गरौँ।
हजुर हजुर हजुर
तपाईँका आम दर्शक श्रोताको लागि के छ प्लानिङ?
हजुर। अब नयाँ एल्बम गर्दैछु होइन, धेरै यो बुद्धको बिचमा यो क्याम्पेनमा लागेकोले केही एल्बमहरू निकाल्न सकिएन, अलि समय पनि भएन, धेरै साथीहरूको गुनासो पनि छ नयाँ बुद्ध अभियानमा यति लाग्नुभयो कि तपाईँले आफ्नो गीतहरू चाहिँ अब बिर्सिनु भयो कि, अनि मलाई कतिपय साथीहरूले होइन पेज पनि हान्नुहुन्छ।
हजुर,
सही कुरो हो। अब चाहिँ म टोटल्ली एक वर्ष जति चाहिँ नयाँ गीतहरू, नयाँ एल्बमहरू, नयाँ भिडियोहरू र विशेष गरी स्टेजको प्रोग्रामहरूमा बिजी रहनेछु। र विशेषतः अबको भनौँ अर्को महिना चाहिँ मैले दुईवटा म्युजिक भिडियोहरू मेरो नयाँ फ्रेस गीतहरू आउँदैछन् र मलाई लाग्छ यो मेरो गीत सुन्ने साथीहरू, फ्यानहरूको लागि चाहिँ एउटा उपहार हुनसक्छ।
ओके।
हजुर
तपाईँ जसरी साङ्गीतिक क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, निरन्तर त छ, तपाईँ एउटा आर्किटेक्ट इन्जिनियर पनि, अर्को कुरा तपाईँ कलेज पनि पढाउनुहुन्छ, लेक्चरर पनि।
हजुर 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 ज्यू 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 हो हो
अब यो ती तिनवटा पाटोलाई चाहिँ कसरी मिलाइरहनु भएको छ अथवा कसरी यसलाई प्राथमिकतामा कसरी टाइम डिभाइडेड कसरी गर्नुहुन्छ?
राख्नु। अब यस्तो छ, पहिलो कुरो चाहिँ यो कसरी सुरु भयो भन्ने कुरा नै एउटा संयोग छ। अब इन्जिनियरिङ विषय हेर्दा फरक लाग्छ सङ्गीतभन्दा होइन। बिहान म कलेज पढाउँछु, एउटा लेक्चरर अथवा शिक्षकको काम चाहिँ तपाईँको एउटा घरको नक्सा बनाउने अथवा चाहिँ गायनभन्दा फरक देखिन्छ। तर यो तिनटैमा एउटा कुरा चाहिँ समानता छ क्या, र तिनटै कुरामा एउटै कुरा समान भएकोले म इन्जोय गरेर आएको छु। मलाई इन्जिनियरिङ काम बोर लाग्दैन, म इन्जोय नै गरेर आएको छु। म बिहान कलेज पढाउँछु होइन, त्यसो भने इन्जोय नै गरिरहेको छु। खास कुरा के हो भन्दाखेरि यो तिनटै लाइन भनेको क्रिएटिभ लाइन हो। क्रिएटिभ लाइन भनेको चाहिँ कलासँग रिलेटेड छ, अर्थात् त्यो कल्पना शक्तिसँग खेल्नुपर्छ कि। र जोसँग कल्पना गर्ने शक्ति छ त्यसले घरको नक्सा पनि बनाउन सक्छ, त्यसले गीत पनि गर्न सक्छ र त्यसले साहित्य पनि पढाउन सक्छ। मैले कलेजमा पढाउने विषय भनेको साहित्य हो। अब म घरको नक्सा बनाउँदा पनि त्यही क्रिएटिभिटी युज गरेर हुन्छु होइन। अब हाम्रो क्लाइन्टहरूले चाहिँ मलाई यस्तो यस्तो घर चाहियो भन्नुहुन्छ, सिम्पल उदाहरण, यस्तो किसिमको घरमा यो किसिमको छाना राख्दा सुहाउँछ, यो किसिमको कलर राख्दा म्याच गर्छ, यो घरलाई यता राख्दा राम्रो हुन्छ, किचन यता राख्दा राम्रो हुन्छ भन्ने पनि त्यो एउटा कल्पना शक्ति हो। जब कोही मान्छेसँग ट्यालेन्ट छ भने उसले गरेको घर मात्रै चिटिक्क परेको देखिन्छ नि, हो, र त्यो ट्यालेन्ट चाहिँ एउटा कलामा हुनुपर्छ। र अब गीत सङ्गीत त आफैमा पनि एउटा कल्पना भएको शक्ति हो। कसैलाई पीडा हुन्छ, पीडा हुँदा कस्तो हुन्छ होला है होइन, अथवा साथीबाट कस्तो तँलाई फिल भयो, यो अर्काको पीडा आफूले लिएर आफ्नो गीत सङ्गीतमा पोख्ने हो नि त। त्यसमा पनि कल्पना, एकदम कल्पना गर्ने एउटा शक्ति चाहिन्छ। र तपाईँको मैले भनिहालेँ साहित्य भने त पुरा पुरा कल्पना हो होइन, जो चाहिँ एउटा हृदयसँग चाहिँ खेल्छ यसले। त्यो भएकोले गर्दाखेरि एउटा भनाइ पनि छ होइन, imagination is the mother of creativity होइन, कल्पना शक्ति नै एउटा क्रिएटिभिटीको चाहिँ एउटा जननी हो रे। त्यो भएकोले तिनवटामा मलाई किन बोर लाग्दैन भने तिनटैमा म कल्पना गरेर खेलिरहेको हुन्छु, नयाँ सिर्जना बनाइरहेको हुन्छु, त्यो भएकोले गर्दा यो तिनवटा मलाई बोर लाग्दैन। हजुर
तपाईँ त स्टार मान्छे, राम्रो गाउने मान्छे, सबैको चिरपरिचित, लेक्चररको रूपमा नभए तपाईँ सेलिब्रेटीको रूपमा लिएर होइन एकदमै समस्या नै भएको कुनै त्यस्तो पल छ?
हजुर हजुर हजुर। धेरै समस्या छ। अब सुरुमा त साथी भनौँ न भाइ बहिनीहरूले पत्याएनन् मलाई। अब हाम्रो भनौँ न प्रिन्सिपल सरले आजदेखि धीरज सरले तपाईँलाई पढाउनुहुन्छ भन्दा हाँसे। हाँस्नु भनेको अर्थ नै केही समय उनीहरूलाई मैले कन्भिन्स गराउनै समय लाग्यो कि म टिचर पनि हुँ, त्यहीँबाट बुझिहाल्नुभयो। अब धेरै साथी धेरै भाइ बहिनीहरू चाहिँ गीततिर लाने, आफ्नो सब्जेक्टतर्फ चाहिँ अलिक भाग्न खोज्ने।
क्लासभित्र छिरिसकेपछि सर एउटा गीत चाहिँ अलिकति जाओस् है प्लिज, नत्र त यो क्लासै जस्तो पनि लाग्दैन भनेर भन्छ नि।
प्रायः सबैले त्यही भन्ने हुन्छन्। मैले उहाँहरूलाई चाहिँ के भन्ने छु, जस्तो हाम्रो खाली पिरियडमा होइन, चिया खाने समयमा अथवा फ्राइडे चाहिँ विशेष गरी अब भनौँ न कलेजको भाइ बहिनीहरूलाई अलिक रमाइलो ह्यापनिङ डे हुन्छ, त्यतिखेर चाहिँ म गीत सुनाइदिन्छु, उहाँहरूको पनि सुन्छु। त्यसरी चाहिँ त्यो उहाँहरूको गीती तृष्णा प्यासलाई चाहिँ मैले शुक्रबार अथवा हलिडेजहरूमा अब स्कुलको तपाईँको welcome पार्टिजहरूमा चाहिँ उहाँहरूलाई गराउँछु, तर क्लासमा चाहिँ क्लासै हो। I'm a teacher.
सधैँ Evergreen देखिनुहुन्छ तपाईँ, सधैँ तपाईँ सदाबहार होइन, सधैँ उस्तै देखिनुहुन्छ।
हजुर हजुर हजुर, thank you sir. हजुर,
अनि यस्तो व्यक्ति भइसके पश्चात चाहिँ फ्यान चाहिँ कहिले पनि नघट्ने भयो कि सधैँ सधैँ होइन।
thank you sir, thank you.
अब त्यो
म त्यही चाहन्छु, त्यही चाहन्छु। हजुर हजुर हजुर
त्यो जुन हुन्छ नि एकदम क्रेजी फ्यानहरूले कति दुःख दिएको अथवा छ, अथवा भनौँ दुःख त नभनौँ होइन, हुन्छ नि त्यो टेन्सनै लाग्दो कि यति क्रेजी फ्यानहरूले फलो गरेको कुनै पल?
हजुर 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 हजुर। त्यस्तै हो। अब जस्तो कतिपय हाम्रो विद्यार्थी भनौँ न भाइ बहिनीहरू अलि आवेगमा आउँछन्, उहाँहरूलाई अलिक जीवन थाहा छैन होइन, र
चाँडो बिहा गरेछु हेत्तेरी साह्रै राम्रो मान्छे फेला पऱ्यो भन्ने रिग्रेट जस्तो हुन्छ हुँदैन?
त्यस्तो चाहिँ हुँदैन दिपक सर। किन भन्दाखेरि भनौँ मैले म्यारेज गर्ने समयमा म त्यस्तो अलिकति भनौँ न मनले भने दिमागले बढी चल्ने भइसकेको थिएँ कि, यसले गर्दा एउटा वैवाहिक जीवन अर्कै हो, एउटा गायकको जीवन अर्कै हो भनेर म छुट्याउन सक्थेँ। म त्यस्तो बहकिने मान्छे थिइनँ। कलेजको त्यो विद्यार्थीहरूलाई मैले रेस्ट्रिकेट पनि गर्नु परेको छ त्यही क्रेजी भएको कारणले होइन, अब गर्नु पऱ्यो।
ए रेस्ट टिकटसम्मै पुग्छ।
किन भन्दाखेरि उहाँहरूले आफ्नो ढिट नछोड्ने, अब एउटा कलाकारितालाई हेर्नुपर्ने उहाँहरूले नजरले एउटा टिचरको नजरमा परिणत गर्न नसक्ने, त्यसो गरेपछि मैले पनि पढाउन नसक्ने भएँ। फेरि कलेजमा त एउटा विद्यार्थीको लागि मात्रै हेरिँदैन नि त, हामी तपाईँको मासमा हुन्छ होइन, 50-60 जना विद्यार्थीमा एकजनाले डिस्टर्ब गर्ने बित्तिकै 50-60 जनाको पढाइमा पनि डिस्टर्ब हुन्छ। त्यो भएकोले पनि कतिपयलाई सम्झाउन सक्नेसम्म एउटा हदसम्म सम्झाउने, भएन भने बुवा मुवालाई ल्याएर सम्झाउने, र भएन भने कलेज सिफ्ट गरिदिने। मेरो चाहिँ लगभग त्यसरी त्यो किसिमले मैले अलिकति नरम, अलिक कडा, अलिक कडा गर्ने गर्छु।
परिवारलाई दिने समय, बच्चालाई दिने समय होइन, एक किसिमको तपाईँ एउटा फ्यामिली भएको व्यक्ति, कहिलेकाहीँ त फ्यामिली भएको व्यक्तिलाई बढी सार्वजनिक जिन्दगी जियो भनेदेखि पनि आपत्ति हुन्छ नि त होइन, घोर आपत्ति, यहाँ चाहिँ अब्जेक्सन छ भनेर कैयौँ तपाईँलाई परिवारबाट दबाब आउन सक्छ कि, त्यसलाई चाहिँ कसरी एउटा म्यानेज गर्नुहुन्छ?
हजुर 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 हो हो। आफै क्लियर हुनु जरुरी छ क्या। सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ भन्दाखेरि कर्तव्य ठुलो। इच्छा त छ नि मलाई होइन, हेलिकप्टर किन्ने इच्छा छ होइन, तपाईँको प्लेन किन्ने इच्छा होला, तर हेलिकप्टर किन्दासम्म चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीलाई के के पढाइसम्म त्यो खर्च बोर लगाउन सकिन्छ त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ। म तपाईँलाई भनिहालेँ, यो मोर लाइक यथार्थवादी रियलिस्टिक लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ। र यो कुरा के बुझ्नु हुँदैन भने घरैबाट हारेर हिँडेको मान्छेले कहिले पनि जित्न सक्दैन घर बाहिर। त्यो भएकोले घरमै पहिला जित्नुपर्छ, घरमै हाँस्नुपर्छ, घरमै प्रत्येक समस्याहरूलाई सल्टाउन सक्नुपर्छ र घरमै त्यो नानो माया अनि त्यो घरको एउटा चाहिँ सिम्प्याथी लिने काम चाहिँ तपाईँले गर्नुपर्छ। नत्र भने न सङ्गीतमा न तपाईँको पेसामा सक्सेस हुन सक्नुहुन्छ। त्यो भएकोले मलाई लाग्छ family comes at the first है, र परिवारलाई चाहिँ तपाईँले पहिलो प्राथमिकतामा राख्दा त्यो सबै तपाईँले आफ्नो लिएको क्षेत्रहरूमा त्यसको एकदमै सकारात्मक प्रभाव पर्छ।
ओके, हुन्छ नि, बच्चा आफ्नो मिसेसको लागि रिफ्रेसमेन्टको तपाईँको तालिकाहरू चाहिँ कस्तो कस्तो तरिकाले कसरी चाहिँ दिनुहुन्छ, अथवा कहिले यो गर्छु, कहिले त्यो गर्छु, कहिले कता लान्छु भन्ने किसिमको त्यो स्केड्युल कस्तो किसिमको हुन्छ?
हजुर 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 हजुर। पहिलो कुरा त अब कम्प्लेन त भइ नै रहेको हुन्छ, मलाई समय दिएन र मेरो वाइफले भन्छन्, अब मेरो छोरी पनि पापा कि पापा भन्छ होइन, मलाई पनि घर मिस हुन्छ कि। तर अब मिलाउनु पर्छ, जीवन हो। पहिलो कुरो यसमा चाहिँ अब भनौँ घर परिवारले नै बुझिदिनुहुन्छ कि यसको पेसै हो, दाल भात तरकारी यही नै हो, यसलाई नै हामीले चाहिँ हेल्प गरेन भने यसले कसरी हाम्रो जीवन चलाउँछ। त्यति एउटा चाहिँ एउटा फिलिङ अथवा त्यो अन्डरस्ट्यान्डिङ चाहिँ मेरो मिसेस अथवा चाहिँ मेरो घर परिवारमा छ। तर त्यति भन्दा भन्दै पनि म पनि आफ्नो कर्तव्यबाट चाहिँ कहिले पनि भाग्दिनँ। कम्तीमा एटलिस्ट हप्तामा एक दिन परिवार लिएर कतै घुम्न जाने, कतै चाहिँ आफ्नो टाइम बिताउने होइन। र घरमा सकेसम्म अब म्यारेज गर्नुभन्दा अगाडि साथीहरूसँग समय दिन्थ्यो भने अब त्यो समय कट अफ गरेर सकेसम्म धेरै आफ्नो फ्यामिलीमा चाहिँ दिने म गर्छु। र फ्यामिलीमा चाहिँ साइकोलोजी बुझ्नु जरुरी छ। एउटा श्रीमती तपाईँलाई सुम्पेर सबै होइन, आफ्नो माइतीको सबै छोडेर तपाईँको लागि भनेर आएको छ, त्यो सेक्रिफाइसलाई सम्मान गर्ने कि नगर्ने होइन। आफ्नो आमा बुवाले एउटा चाहिँ अब झन् अब यो एजमा अलिकति बुढेसकाल लाग्दै गएपछि झन् ठुलो आशा हुन्छ नि होइन, मेरो छोराले यस्तो गर्ला उसो गर्ला भन्ने एउटा किसिमको जुन उहाँहरू आशा हुन्छ, त्यो साइकोलोजीलाई पनि सम्मान गर्ने कि नगर्ने। र एउटा बच्चा हुर्काउनको लागि आमाको जति सहभागिता जरुरी छ, बुवाको पनि त्यति नै छ होइन। आमा नभएर पनि बच्चा कम्प्लिटली हुन सक्दैन र बुवा नहुँदा पनि कम्प्लिटली हुन सक्दैन। बुवा र आमामा हुने छुट्टै किसिमको एउटा चाहिँ शिक्षा एक आपसले दिन सक्दैन। त्यो भएर यी सबै कुराहरू दिमागमा राखेर म सकेसम्म पहिला चाहिँ फ्यामिलीलाई नै टाइम दिन्छु।
एकदमै बढी रिसाइरहेको अवस्थामा चाहिँ होइन, गुनासो गुनासो भइरहेको अवस्थामा चाहिँ आफ्नो बनाउनको लागि कस्तो किसिमको टेक्निक प्रयोग गर्नुहुन्छ, कसरी फकाउनुहुन्छ?
हजुर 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 हजुर। अब त्यसको लागि सबैभन्दा पहिला रिसाउने पोइन्टहरू जान्नु जरुरी छ क्या। श्रीमती के कुरामा रिस उठ्छ त्यो पनि पोइन्ट याद गर्नु पऱ्यो, किनभने रिसाउने पोइन्टहरू लगभग मान्छेको एउटै एउटै हुन्छ क्या होइन। जस्तो मेरो बुवालाई टाइममा खाना भएन रिस उठ्छ, त्यो पोइन्टमा छुँदै नछुने, सकेसम्म बच्ने होइन। अनि सबैभन्दा ठुलो कुरो चाहिँ अब भनौँ न मेरो मिसेसलाई मैले के भन्दाखेरि उसलाई चित्त दुख्छ, त्यो विषयमै नजाने, यो एउटा तरिका भयो। अर्को चाहिँ भ्याटे रिसाउने बित्तिकै आफूले पनि रिस गर्ने भन्दा पनि अनि यो मान्छे किन रिसायो त आज, के कुरा उसलाई गल्ती भयो, के कुरा चित्त बुझेन र के कुराले समाधान गर्न सकिन्छ। तपाईँ आफ्नो श्रीमतीलाई हँसाउन सक्नुहुन्छ अथवा उसले मन पराएको कुनै गिफ्टहरू ल्याइदिन सक्नुहुन्छ। अब त्यो चाहिँ आफ्नो श्रीमती अथवा आफ्नो बुवा मुवालाई कसरी कन्भिन्स गराउँछ, उहाँहरूको खुसी हुँदा हुने पोइन्टहरू के के हो त्यो पनि याद गर्नु पर्यो, उहाँहरू रिसाउने पोइन्ट पनि के के हो याद गर्नु पर्यो। तर पर्दाखेरि सत्य गलत के हो त्यसमा चाहिँ आफ्नो अडान पनि राख्नु पर्यो। यदि आफ्नो गल्ती छ भने स्वीकार्ने प्रयास र सुधार्ने प्रयास गर्नु पर्यो। र अरूको गल्ती पनि छ भने पनि उहाँहरूलाई यो यो कारणले तिम्रो गल्ती छ भनेर कन्भिन्स गर्नुपर्छ।
धीरजै इन्जिनियर पनि, धीरज राई नै सिङ्गर पनि, धीरज राई नै लेक्चरर पनि, कोही व्यक्ति छ एउटा पनि के पनि छैन।
हजुर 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 हजुर, यस्तो हो, अभाव र बाध्यताले मान्छे कि सडकमै आउँछ कि त्यो मान्छे शिखरै चढ्ने जस्तो लाग्छ है मलाई।
ईर्ष्या गर्ला नि त कतिले त तपाईँलाई त।
बाध्यताले भएको म यो। अब गीत गाउने इच्छा खोटाङमा सुनेको, अब रेड नेपालले चाहिँ राम्रो राम्रो गायकहरूलाई चाहिँ एकदमै गीत गाउन आउँछ अरे, तिमीलाई मौका दिन्छ अरे, प्रतिभालाई फुलाउँछ फुलाउँछ भन्ने प्रकारले प्रचार भयो। गीत गाउने चाहिँ मेरो सानोदेखिको इन्स्टिङ्क्ट भन्छ नि, मान्छेले एउटा जन्मिँदै ल्याएको इच्छा आकाङ्क्षाहरू होइन। मान्छेले बच्चालाई भोक लागेपछि रुन्छ, उसलाई रो भनेर त सिकाउनु होइन नि, उसले जन्मिँदै ल्याउँछ नि कतिपय कुरा। त्यस्तै हो, मलाई गीत गाउनु सोख थियो। अब काठमाडौँ आएपछि थाहा पाएँ कि एक चाहिँ रेड नेपालमै चान्स नपाइने भयो, किनभने रेड नेपालको गीत सङ्गीतको परिभाषा उनीहरूलाई फिट हुने तरिकाले मात्रै राखेको रहेछ, हामी जस्तो युवाहरूलाई चाहिँ फिट हुने तरिकाले भएन। अब मलाई पनि मेरै किसिमको गीत चाहिँ किन नआउने भन्ने जिद्दीपन। रेड नेपालमा म अब नअटेपछि के गर्ने त भन्दाखेरि रेडियो नेपालमा भएन भने प्राइभेट सेक्टरमा गएर पैसा तिरेर गीत रेकर्डिङ गर्ने होइन हो। अब यहीँदेखि मेरो चाहिँ सङ्घर्ष सुरु भयो। अब काठमाडौँमा गीत रेकर्डिङ गर्नु अगाडि के के छ त समस्या भन्दा, पहिला गीत रेकर्डिङ गर्नु अगाडि एउटा डेरा भाडा लिनु पर्यो। डेरा भाडा लिएपछि बिहान बेलुकाको दाल चामलको पैसा चाहियो। त्यति भइसकेपछि पनि कलेज पढ्नको लागि पनि फी नै चाहियो। भनेपछि त धेरै पैसा चाहिने रहेछ। धेरै पैसा सकेपछि बाँकी रहेको थोरै पैसा भयो गीत सङ्गीत चाहिने भयो। यसले गर्दा चाहिँ के हो भने कि मैले गीत सङ्गीतको इच्छा मार्नुपर्ने भयो, कि मैले छिटो जागिर खाएर छिटो कमाएर चाहिँ गीत सङ्गीतलाई पैसा जोगाउनु पर्ने बाध्यता आयो। त्यसको लागि मैले यस्तो विषय पढ्नु पर्यो कि जो छिटो पनि आओस्, धेरै पैसा पनि आओस्। अरू विषयमा चाहिँ ग्रेजुएसन नगरी जागिर नपाइने, तर इन्जिनियरिङ विषयमा चाहिँ पढ्दा पढ्दै पनि जागिर पाइने रहेछ। किनभने हामी डेरामा बस्दा एक आपस दाइहरूसँग कुरा गर्थ्यौँ कि धीरज इन्जिनियरिङमा चाहिँ एक वर्ष पढ्दा पढ्दै पनि जागिर पाइन्छ। किन भन्दा इन्जिनियरिङमा कस्तो हुन्छ भने इन्जिनियर हुन्छ, ओभरसियर हुन्छ र ड्राफ्टम्यान भन्ने तिनवटा पद हुन्छ होइन। ड्राफ्टम्यान पद भनेको चाहिँ तल्लो हो जसले नक्सा कोर्छ आफैले, र त्यो ड्राफ्टम्यानको चाहिँ पद पायो भने चाहिँ जागिर पनि पाइन्छ, राम्रो पनि पाइन्छ। भनेपछि मैले त्यही लोभले गीत रेकर्डिङ गर्न पैसा आउँछ भन्ने लोभले इन्जिनियरिङ मन नपरे पनि पढाए हो। त्यो हुँदा हुँदै के भन्दाखेरि
इन्ट्रेस्टिङ।
अनि इन्जिनियरिङको पैसाले त जीवन पनि सहज भयो होइन, अरू विषयभन्दा टेक्निकल विषयमा पैसा पनि राम्रै हुन्छ। त्यसले गर्दाखेरि गीतहरू सुटु सुटु मैले रेकर्डिङ गर्न पाएँ अनि मेरो गीतको सपना पनि मैले तुहाउनु परेन। अब अर्को चाहिँ के थियो भन्दाखेरि अङ्ग्रेजी भाषाको महत्त्व अहिले जति छ, आजभन्दा 20 वर्ष अगाडि झन् महत्त्व थियो नि त, किनकि त अन्तर्राष्ट्रिय भाषा हो, संसारको जुनै पनि जानको लागि त्यो एउटा कम्युनिकेसनको ल्याङ्ग्वेज त चाहिन्थ्यो। त्यतिखेर मेरो अङ्ग्रेजी विषय राम्रो थियो र त्यतिखेर के थियो भन्दाखेरि विशेष गरी अब अलि धनीमनीका मान्छेहरू चाहिँ पक्का जसको मातृभाषै अमेरिकन थियो अथवा चाहिँ ब्रिटिस थियो उहाँहरूकोमा जानुहुन्थ्यो, जसले महँगो फी लिन्थे। तर त्यस्ता व्यक्तिहरू जोसँग पैसा थिएन तर उनीहरूलाई विदेश जानलाई इङ्ग्लिस चाहिन्थ्यो नै, त्यस्तोहरूको लागि चाहिँ विभिन्न इन्स्टिच्युटहरू खोलेको थिए क्या प्राइभेट रूपमा। र त्यहाँ मैले चाहिँ अङ्ग्रेजी भाषा सिकाउने मौका पाएँ र अङ्ग्रेजी भाषाबाट पनि चाहिँ पकेट मनी राम्रै हुने भयो।
राइट।
र त्यसमा चाहिँ एक दिन मलाई एउटा विद्यार्थी ल्याएर के सोध्यो भने हाम्रो धीरज सरले इङ्ग्लिस चाहिँ कति पढ्नु भएको छ भनेर भन्नुभयो। कतिसम्म पढ्नु भएको छ, उहाँको सर्टिफिकेट के छ भनेर मलाई कोट्याइदियो। सर्टिफिकेट त मसँग थिएन, म इन्जिनियरको विद्यार्थी थिएँ तर इङ्ग्लिस राम्रो भएकोले पो इङ्ग्लिस पढाइरहेको थिएँ, म त सँग सर्टिफिकेट थिएन। त्यसपछि भोलि मलाई यिनीहरूले च्याप्छन् भन्ने मलाई लाग्यो। त्यसपछि मैले चाहिँ इन्जिनियरिङ पढ्दा पढ्दै ग्रेजुएसन पनि गरेँ कि मैले इङ्ग्लिस मेजर लिएर आएर, अनि त्यसपछि गर्दा गर्दै मास्टर्स पनि गरेँ।
इङ्ग्लिस मेजर इङ्ग्लिसबाट।
त्यो भएकोले गर्दाखेरि यो सबै कुरो चाहिँ गीत रेकर्डिङ गर्ने लोभले बाध्य भएर चाहिँ आएको हो, त्यसरी छिर्या हो। तर अहिले चाहिँ मलाई के लाग्छ भने जेसुकै गरेर छिरे भए पनि राम्रो लिएछु। किन भन्दाखेरि मैले शिक्षालाई पैसासँग रिलेट गरेको थिएँ, तर वास्तवमा पैसा अर्कै कुरा रहेछ, तर शिक्षा पढ्नु भन्ने कुरा चाहिँ अर्कै रहेछ। भेरी सिम्पल होइन। बजारमा गएर माछा किन्नुहुन्छ त्यो तपाईँको आफ्नो एउटा कुरो भयो, तर फिसिङ कसरी गर्ने भन्ने टेक्निक सिक्नुहुन्छ, That's study, that's education. Education त्यही गर्दो रहेछ। यी कुराहरूले यसरी आएको हो यो दिपकजी।
Okay, interesting.
रमाइलो छ, रमाइलो छ। हजुर
योभन्दा अगाडि तपाईँले कुनै बेला होइन जुत्तै बेच्नु परेको कथाहरू पनि हामीले पहिलो एपिसोडमा कुराकानी गरिसकेका छौँ।
हजुर, हो, एपिसोडमा हामीले गरिसकेका छौँ।
तपाईँको लाइफको हरेकचोटि इन्टरभ्यू गर्दा केही न केही नयाँ कुरा निस्किन्छ तपाईँको स्ट्रगलको बाटोमा।
हजुर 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 हजुर, thank you sir.
एनिवे, आजको यो एक किसिमले विदेश भ्रमणपछि युरोप टुर पश्चात फेरि तपाईँ र हाम्रो यो भेटघाट भयो, बहुत खुसी लागिरहेको छ।
हजुर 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 हजुर, thank you, thank you Deepakji, धेरै धेरै धन्यवाद।
Thank you very much.
Thank you, thank you.
Thank you. हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।